पनि पैसा माग्दो रहेछ के। सम्पूर्ण राईको पैसा पनि धेरै हिनामिना भएको छ हैन। अनि
अब के गर्नुहुन्छ तपाईँ भावी योजना? यो जता पनि पैसाको हिनामिना भइरहेको छ, तपाईँको नाममा चाहिँ एकदमै ठुलो अन्याय भइरहेको अवस्थामा अब यहाँले के कसरी कदम उचाल्नुहुन्छ त अब यो बारेमा?
मलाई अब के पनि छैन। अब हजुर, अब कसरी कदम चाल्ने? अब हजुरहरू मिडियाकर्मी हुनुहुन्छ होइन, आउनुहुन्छ एक्कासी पारेर अब इन्टरभ्यू लिनुहुन्छ, त्यसैमा अब कसैले के भन्छ। अहिले मलाई के भनेको महान आमा गरी किन भन्यो अरे, के का लागि भने अरे महान आमा गरी हामी गएर हस्पिटल लिन्छौँ गरे, हामी कानुनी दायरामा जान्छौँ अरे। मैले भने तपाईँको जे इच्छा लाग्छ त्यही गर्नुहोस्, तर मलाई यसरी टचर कोठामा आएर टचर गर्नु, पुरै गोलो घेरा लागेर हो त 10-12 जना आएर पुरै यसरी रुममा एक्लै बाबेलाई यस्तो बिरामी अवस्थामा आउन मिल्छ र भनेको थिएँ। म फेरि बाबुलाई हस्पिटल लिएर जाँदै थिएँ। अहिले
नेपालको सन्दर्भमा पछिल्लो समयमा तमाम त्यस्ता महान आमाहरू छन्, कोही कसैले कलङ्कितको नाम लिएका छन्, धेरैको घटनाहरू सुन्ने गरिन्छ। कसै आमाले बच्चा जन्माएर खोलामा बगाएको अवस्था पनि छ, कसैले बच्चा जन्माएर कुवामा फालेको अवस्था पनि छ। तर त्यस्तै भिडबाट एकजना रबिना बादीले आफ्नो छोराको उपचारका लागि आफ्नो शरीरको एउटा अङ्ग इन्डियाको कुनै हस्पिटलमा बेचेर आउनु भएको छ। र नेपालमै कुरा गर्दाखेरि पछिल्लो समयमा भक्तपुर क्यान्सर अस्पताल कुरा गर्ने हो भने त्यहाँ एकजना भाइको लागि एकजना दिदीले आफ्नो कलेजोको आधा टुक्रा प्रत्यारोपणका लागि दिनुभएको कुरा पनि हामी माझ विदितै छ। त्यसै माझ हामीसँग छन् आज रबिना बादी, जो श्रीमानबाट पनि पीडित, समाजबाट पनि पीडित, समग्रमा अहिले पछिल्लो समयमा मैले सुनेको कुरा मिडियाबाट पनि धेरै कुराहरू उहाँले आज उकाल्नु भएको छ।
मिडिया सैलानी खबर र जनादय न्युज टेलिभिजनबाट पीडित।
त्यो कुराले पनि म यो आग्रह गर्छु सञ्चारकर्मी मित्रहरूलाई, अझ स्पेसली युट्युबर साथीहरूलाई, कुनै एउटा पीडित व्यक्तिको लागि हामीले आफ्नो स्वच्छ मनले सेवा गर्नुपर्छ।
म यो कुरा भन्ने पनि थिइनँ।
अलिकति जहाँ जहाँ काम त्यहाँ हामीले सेवा पनि गर्नुपर्छ। हामीले सेवा गर्नका लागि नै हामीले दुईटा हात पाएका छौँ। काम सँगसँगै हामीले सेवाको भावना अगाडि बढाउनुपर्छ। तर कसैको व्यक्तिगत अधिकार, कसैको व्यक्तिगत कुराहरूमाथि हामीले चाहिँ जालजेल गर्नु हुँदैन जस्तो लाग्छ मलाई। यो कुरा मैले सुनिरहँदाखेरि अब कुरा गरौँ हामी यो किडनीको बारेमा। धेरै पछिल्लो समयमा किडनीको बारेमा नै बढी कुरा आइरहेको छ मिडियामा।
हजुर हजुर,
मृगौला नै बेच्नुपर्छ भन्ने यहाँलाई कसरी मनमा त्यो कुरा आयो?
कस्तो भयो भनेदेखि अब मेरो पैसाहरू त अब सबैले पठाए पठाए भन्ने हुन्थ्यो, खानेले खाइदिएन।
हजुर,
अब डलर खेती गर्नेहरूले आधा मेरै नाममा, हामीले तपाईँलाई पर्ने बेलामा सहयोग गरेका हौँ नि, तपाईँको रिपोर्ट आउट गरेका हौँ नि, अनि तपाईँको फलोअप रिपोर्टमा आएको तपाईँले गरे, आफ्नो कुरा मात्रै ल्याउन चाहनु अरे श्यामको कुरा ल्याउन चाहनु। मैले श्यामको कुरा ल्याउन चाहँदैन थिएँ भनेपछि लाइट नेपालको दाइसँग श्यामसँग गएर म बसेर त्यस्तो गाउँमा जाँदा जाँदै पनि मैले त्यस्तो गरेर किन जान्थेँ? म त चाहन्थेँ कि श्यामलाई र मलाई सँगै राखेर कुरा गरियोस् भन्ने, होइन?
यहाँको नागरिकता छ छैन आफ्नो नेपाली?
छ
आफ्नो नागरिकता भएको व्यक्तिले त आफ्नै नाममा अकाउन्ट खोल्न सक्छ नि त ब्याङ्कमा।
मेरै नाममा आएको पैसाहरू हो,
अनि तपाईँले आफूले त्यो पैसा त अरूलाई दिनुहुन्थेन नि त।
मैले दिनुहुन्थेन। उनीहरूले यति यति ठाउँ मेरो खर्च लागेको छ, हामीलाई सापट्टि दियो भनेपछि अनि सहयोग गरिराखेको छ बिचरा। अब मलाई त्यतिखेर सहयोगको आवश्यकता, मलाई पैसाभन्दा पनि बढी सहयोगको लाग्यो होइन। तर पैसा ठुलो रहेछ भन्ने कुरा मैले जब मैले मेरो किडनी बेचेको भनेर म भन्दिनँ, दान दिएको भनेर भन्छु कि उनीहरूले मेरो बच्चा बचाइदिए, मैले उनीहरूको बच्चा बचाइदिएँ। त्यसमा मलाई दोहोरो छ।
यो दोहोरो एउटा कुरा चाहिँ बच्चा खासमा बाबुलाई भएको के हो, खास रोग के छ बाबुलाई?
बाबुको यो मुटुमा प्वाल चाहिँ बाबुको छ होइन, यो चाहिँ निको हुन्छ भनेर भन्नुभएको छ डक्टरहरूले।
हजुर,
अनि तपाईँले पनि अहिले रिपोर्ट हेर्नुभयो, इन्डियाको डक्टरले यहाँ नेपालमा गर्दा गर्दा थाके होइन, इन्डियाको डक्टरले आधा पैसा बाबुको फ्री बनाइदिनु भयो के। नेपालमा फ्री छ भन्ने हुन्छ, तर नेपालमा फ्री छैन, यताउति गरेर काटिहाल्छ पैसा।
एउटा कुरा चाहिँ मैले जोडेँ बिचमा, म त्यही लाइनकै भएको हुनाले पनि हो, शहीद गङ्गालाल हस्पिटलमा पनि तपाईँको बाबुको लागि मैले पहल चाल्न सक्छु, केही सहयोग गर्न सक्छु, के भन्नुभयो अरूले?
गएको हजुर होइन, गएको गङ्गालालको रिपोर्टहरू यसको बाबासँग छ, यसको बाबाले अस्ति लिएर जानुभयो कि, अनि यसको बाबासँग छ।
हजुर,
अनि गङ्गालालको रिपोर्टमा बाबुको मुटुमा प्वाल छ, यो चाहिँ 2 वर्षपछि निको हुन्छ, 2 वर्षसम्म हेरौँ निको हुन्छ, यदि निको भएन भने चाहिँ बाबुको अपरेसन गरौँला भन्नेतिर जानुभएको थियो। तर फलोअपमा गइरहनु पर्थ्यो, 7-8 7 हजार गइरहन्थ्यो कि।
खास गरिकन नेपालमा धेरै कुराहरू छ पछिल्लो समयमा। नवजात शिशुको मुटुमा प्वाल पऱ्यो भने पछि बिस्तारै 2-3 वर्षभित्र आफै प्वाल पुरिन्छ।
फेरि यस्तो रहेछ हजुर
कसैको जन्मजात यस्तो हुन्छ होइन, तपाईँको चाहिँ अब यदि पछि त्यो पुरिएन भने पनि गर्नुपर्छ भन्नुभयो।
हजुर, अपरेसन गर्नुपर्छ भने फेरि बाबुको कस्तो रहेछ भने बाबु गैर दलित पऱ्यो कि, उसलाई पुरै छुट हुँदो रहेनछ। दलित भयो भने चाहिँ पुरै छुट हुँदो रहेछ, गैर दलितलाई चाहिँ पुरै छुट हुँदो रहेनछ कि। अब बाबु ओलीतिरको पऱ्यो, गैर दलित पऱ्यो होइन।
हजुर,
अब आफ्नो आफ्नो नियमहरू हुन्छ, उहाँहरूको नियमलाई तोड्नुहोस् भन्न त मैले मिलेन होइन। अब तपाईँहरूको पनि मिडियाको आफ्नो नियम छ, मेरो पनि आफ्नो। जस्तै म हस्पिटलमा गएँ अस्ति उहाँ देहरादुन होइन, देहरादुन हस्पिटलमा गएको बेला पनि उहाँहरूको पनि आफ्नो नियम हुँदो रहेछ के, अथोरिटी के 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 के, अनि नाता प्रमाणित भन्दो रहेछ, के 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 भन्दो रहेछ, त्यो सब नगरेसम्म यो दिनै नमिल्ने हुँदो रहेछ के। अनि त्यो सबै दिइसकेपछि प्रमाणहरू सबै बनाइसकेपछि बल्ल दिने। अब आफ्नो आफ्नो नियम छ, उहाँहरूको नियम तोड्नुहोस् त भन्नु। मसँग पैसा थिएन, बाबु आइसियुमा थियो, बाबुलाई के अरे बिरामी बाबु अति नै थियो। अनि मलाई केही सोच्न आएन, यसको बाउलाई भने, यसको बाउले नाइ भनिदियो, सिधै रोडमा फाल्दै बच्चा भनिसकेपछि अब अरू के भन्नु त।
हजुर,
अरूतिर गयो भने यो किशोर सुनार दाई, लक्ष्मण दाईहरूलाई फोन गरे, आउनुहोस् आउनुहोस् आउनुहोस्, अनि उनीहरू हस्पिटलमा पनि आएन, केही पनि गरेन। अनि बाबुको के अरे पैसा पनि यिनीहरूले दिएन होइन। पैसा नदिइसकेपछि अन्तिम अवस्थामा पुगेपछि अनि मैले सिधै डोनेट हस्पिटलमा त्यो के अरे म्यासेज गरेँ। म्यासेज गर्ने बित्तिकै उताबाट रिप्लाई आयो। रिप्लाई पछि मैले यताबाट कुरा गरेँ। कुरा गरिसकेपछि एउटा मेरो साथी थिइन्, म तिनको नाम अहिले खुलाउँदिनँ, तिनी साथीसँग कन्ट्याक्ट गर्ने बित्तिकै तिनी साथी सिधै हस्पिटलमा पुगेर सबै कुराहरू जानकारी लिइसकेपछि उताबाट सबै कुराहरू भइसकेपछि उताबाट उनीहरूले 2 लाख रुपियाँ हाल्दै बाबुकोलाई मैले आइसियुबाट निकालेँ। आइसियुबाट निकाल्ने बित्तिकै म डाइरेक्टली इन्डिया हिँडेँ।
मैले भन्न खोजेको कुरा चाहिँ धेरै अङ्गहरू हाम्रो शरीरमा डोनेसन गर्न मिल्छ। हाम्रो शरीरमा डोनेसन गर्ने अङ्गहरूमा छाला गर्न मिल्छ, आँखाको नानी गर्न मिल्छ, स्पेसल्ली हामीले तपाईँको दाँत पनि गर्न मिल्छ, दाँतै पनि कतिले लिने गर्छन्।
हजुर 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 हजुर
दोस्रो कुरा चाहिँ अब किडनी कुरा आयो, कलेजो दिन मिल्छ, कलेजोको आधा टुक्रा पनि दिन मिल्छ, मैले अघि कुरा नै गरिसकेको छु।
हजुर हजुर हजुर
दुईवटा किडनी हाम्रो शरीरमा दर्शकवृन्द 140 ग्रामको दुईवटा किडनी हुन्छ, सिमी आकारको हुन्छ र दुईटामा हामीले एउटा दियौँ भने जिन्दगीभरि त बाँच्न सकेर तर नर्मल जिन्दगी जुन स्वस्थ व्यक्तिले जिउने जिन्दगी जिउन सकिँदैन।
नर्मल जुन हजुर जस्तो अब दुईटा किडनी भएको मान्छेले जिउँछ न, त्यस्तो कस्तो मैले आफैले भोगेको कुराहरू पनि कस्तो हुँदो रहेछ भनेपछि आफूले सोचेर कि एकातिरको खाली खाली जस्तो भाग लाग्ने, हातहरू खुट्टाहरू झमझमाउने, धेरै सास बोल्दाखेरि पनि धेरै सास फेरेरै बोल्नुपर्ने कि धेरै बोल्न नसकिने, ओह्रालो त जान सकिने तर उकालो हिँड्न नसकिने, अनि एकदम घबराहट जस्तो हुने, आजै मर्छु कि क्या हो जस्तो हुने, त्यस्तो त्यस्तो एकदम मनमा जाँदो रहेछ कि। अनि शरीर पनि एकदम
त्यो चाहिँ दुईटा किडनी हुन्छ, देब्रेतिर गर्छ
देब्रेको, मैले देब्रेतिरको गरेको छैन, यही देब्रेतिरको गरेको छ।
दर्शकवृन्द, मिडियामा हामी यो कुराहरू बोलिरहँदा
एकछिन पर्खिन्छ,
हजुर
एकछिन पर्खिनु है। छोपेर फेरि निकाल्नु त,
हजुर।
निकाल्नु फेरि एकचोटि छोपेर निकाल्नु।
अनि पहिला बाहिरको टाँका लगाएन किनभने मेरो छाला पातलो छ भन्ने सोचेछ, अनि त्यसपछि लगाएन। अनि पछि भित्रको टाँकाबाट ब्लड बगिसकेपछि अनि म 12 दिनसम्म 3 दिनसम्म मलाई आइसियुमा राख्यो होइन, आइसियुमा राख्दो रहेछ कि आइसियुमा।
हजुर,
हजुर, देहरादुनबाट दिल्ली नै, दिल्लीबाट फेरि।
तपाईँले चाहिँ जस्तै कि अब आफू धेरै एजको हुनु भएको छैन, के अरे कति वर्षको हुनुभयो?
हजुर, म अहिले 19 वर्षको भएँ। अब यही फागुन 3 गते 19 पुरा पुगेर 20 तिर हुन्छु। फागुन 3 गते मेरो बर्थडे।
20 वर्षको उमेरमा नै, जब कि नेपालको कानुनअनुसार 20 वर्ष पारी बिहाबारी भन्छ होइन, बिहे गर्ने बेला पनि नेपालीहरूले प्राय 20-22 वर्षको उमेरमा प्राय धेरै जस्तो नेपालमा विवाह हुने गर्छ। बिहे गर्ने बेला हो, तर तपाईँले छोटो उमेरमा बिहा गरेर चाहिँ एउटा छोरा पाइसक्नु भएको छ। मैले बारम्बार मिडियामा
होइन, मेरो दुईवटा छोरा छ, एउटा छोरा होइन, मेरो 6 वर्ष 5 वर्षको छोरा। अब यही मङ्सिर 7 गते 6 वर्षको हुन्छ होला, 5 वर्षको छोरा हो। अनि 5 वर्षको छोरा पनि छ मेरो अर्को पहिलाबाट। मेरो दुईवटा बिहे हो।
तपाईँले बारम्बार मिडियामा भन्नुभएको छ, म चाहिँ आफ्नै श्रीमानबाट चाहिँ म 20 चोटिभन्दा बारम्बार बलात्कृत भएको छु, म अझै बढी भन्नुभएको छ।
हजुर, मेरो दुईवटा बिहे हो। हजुर, त्यो कुरा बढी, अझ बढी। हजुर हजुर। अनि त्यो भनेपछि मेरो अर्को बच्चा म हिचकिचाउँदिनँ, म डराउँदिनँ, मेरो छोरा हो। दुईवटा छोरा छ मेरो, एउटा छोरा 7 वर्षको पुगेन, अहिले 5 वर्षको।
एउटा छोरा 7 वर्षको, 5 वर्षको, अनि अर्को छोरा चाहिँ 10 महिनाको।
हजुर, अर्को छोरा यो हजुर 10 महिनाको। मेरो दुईवटा छोरा छ, मेरो एउटा मात्रै छैन।
पहिलो छोराको लागि केही गर्नु भएको छ यहाँले चाहिँ
मैले पहिलोको छोराको लागि केही पनि गरिनँ। यदि मलाई त्यो छोरा मलाई दिन्छन् भनेपछि पनि त्यो छोराको लागि पनि मैले के गर्नुपर्ने हो, म त्यो छोराको लागि पनि गर्छु।
त्याग तपस्या?
तर मलाई त्यो छोरा दिएको छैन। मेरो काखमा हुँदाहुँदै त मेरो काखबाट कपडासम्म च्यातिएको मेरो छोरा जान्न मम्मी भन्दाखेरि त्यसरी खोसेर लिएर आउने मेरो छोरालाई भनेपछि 5 वर्षको छोरा छ मेरो अर्को पनि।
दर्शकवृन्द, हरेक नेपाली आमाले आफ्नो आफ्नो पेटमा 9 महिना 7 दिन बच्चा हुर्काउँछ र जन्माउँछ। जन्माउँदैमा कोही आमा महान कहलाउँदैन। महान कहलाउनुको लागि त्यो आमाले जन्मे पश्चात पनि उसको स्वास्थ्य दीर्घायुको लागि आफ्नै शरीरको एउटा भाग अङ्ग, यानि कि
उठाइदिन्न बाबु। काम त गर्न मिल्दैन, अब जस्तो अब स्वस्थ मान्छेले गर्छ त्यस्तो काम चाहिँ धेरै गर्न सकिँदैन, तर जति सक्छ आफूले गर्न सक्छु भन्ने काम चाहिँ मजाले गर्न मिल्छ। जस्तै स्वस्थ मान्छेहरू जस्तै गर्न मिल्दो रहेछ, गर्न मिल्छ। मसँग धेरै किडनी डोनेट गरेको मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ र मैले आफूले पनि फिल गरेको। जब म आइसियुमा थिएँ, जब मेरो टाँका काटिसकेको थिएन त्यतिखेर म कस्तो थिएँ, अहिले कस्तो छु भन्ने कुरा अब त्योबाट पनि रिकभरीबाट पनि थाहा हुँदो रहेछ कि सकिन्छ काम गर्न।
प्राकृतिक रूपमा हामीसँग दुईटा किडनी हुन्छ। दुईटा किडनीलाई जुन काम दुईटा किडनीले शरीरको काम गरेको हुन्छ, ओभरअली त्यो कामलाई एउटै किडनीले गर्नु पर्दाखेरि लोड त परि नै हाल्छ होइन।
पर्छ।
खानेकुराहरूमा धेरै ख्याल गर्नुपर्छ, दैनिक खानपानमा भयो चाहे अनि दैनिक क्रियाकलापहरूमा पनि एकदम विशेष केयर गर्नुपर्छ। त्यस्तो गरियो खण्डमा चाहिँ जस आफ्नो आयुसम्म जिउन सकिन्छ। यो कुरा चाहिँ हो।
जिउन सकिन्छ यदि राम्रो सङ्गति, तर जिउन त सकिन्छ, तर यति भर हुँदो रहेछ कि यो किडनी डोनेट गरेको मान्छे कहाँनिर मर्छ भन्ने कुरा थाहा हुँदैन। आफूलाई मर्ने कुराहरू जस्तो कि अब बस्या बसे पनि ऊ मर्न सक्छ, थाहा नै हुँदैन।
अन्य रोगले त्यस्तो च्याप्यो भने मात्रै हो। तपाईँलाई चाहिँ के किडनी दान गर्नुभन्दा अगाडि र अहिले गरिसकेपछिको अवस्था कम्पेरिजन गर्दाखेरि मैले किन गरेँ जस्तो लागिरहेको छ अहिले?
होइन, मलाई के पनि लागिरहेको छ, मलाई कस्तो लाग्छ भने चाहिँ मेरो बच्चा अहिले अरू बेला मेरो बच्चा कस्तो हुन्थ्यो, अहिले मेरो बच्चा तर मुखबाट चाहिँ मेरो बाबुको ब्लड गइरहन्छ। मैले यो हरेक पटक पनि मैले देखाइरहेको छु, मुखबाट चाहिँ मेरो धुन नसरी राखिरहेको छु होइन, मुखबाट चाहिँ मेरो बाबुको ब्लड गइरहन्छ। तर मेरो बाबु इन्डियाको जुन त्यो आयुर्वेदिक औषधि जुन डक्टरहरूले दिनुभयो होइन, त्यो औषधिले मेरो बाबुलाई धेरै राम्रो बनाएको छ कि, तर मुखबाट ब्लड जाने चाहिँ रोकिएको छैन। तर जुन यो मुटुको प्वाल थियो नि त्यसलाई धेरै राम्रो बनाएको छ। अब अर्को पटक गयो भने चाहिँ फलोअपमा के भन्नुहुन्छ उहाँहरूले होइन। अनि त्यस पछाडि चाहिँ अब मलाई यो दान गरेकोमा म यस्तो उस्तो मलाई भन्ने केही पनि लाग्दैन। कस्तो भने म एउटा शरीरले गर्दाखेरि दुई दुईवटा बच्चा बाँचेँ कि, मलाई त्यसमा चाहिँ एकदम गर्व लाग्छ कि मैले जन्म, मेरो आमा बुवाले मलाई जन्म दिएर एकदम राम्रो काम गर्यो। चाहे म असल श्रीमती बन्न सकिनँ होला, असल बुहारी बन्न सकिनँ होला, तर एउटा मेरो जिउले गर्दाखेरि दुईवटा मान्छे बाँच्यो। कसैको घरमा रुवाबासी भएन भन्ने भनौँ, बिचल्ली परेन, रुवाबासी भएन, कसै एउटी आमाको कोखबाट आफ्नो बच्चा गएन भनौँ, खोसिएन, अनि मेरो शरीरबाट दुईवटा बच्चा बाँच्यो, मलाई एकदम खुसी लाग्छ।
यतिखेर तमाम दर्शकहरूले हामीलाई हेर्नु भएको छ, देशबाट घरदेशदेखि परदेशसम्म विदेशका हरेक कुना कन्द्राबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामीसँग हुनुहुन्छ पछिल्लो समयमा आफ्नो बच्चाको उपचारका लागि आफ्नो शरीरको एउटा अङ्ग यानि कि मृगौला बेचेर मृगौला दान गरेर नेपाल फर्किएकी त्यस्ती चेली जसले समाजबाट श्रीमानबाट माया र साथ कहिल्यै पाएन, रबिना बादी कुरा गर्दैछ हामी यतिखेर। रबिना बादीजीलाई मैले बारम्बार त्यही कुरा गर्छु, मृगौला दान गरिसकेपछि उहाँलाई थुप्रै मिडियाकर्मीहरू आउनुभयो, त्यो बारेमा यो झुटा हो भन्ने कुरा पनि साबित गर्न खोज्नुभयो भन्ने कुरा पनि आयो।
हजुर, म एकैछिन कल गर्छु है,
उहाँले तपाईँलाई आफ्नो त्यो शरीरको बायाँ भागतिर बायाँ किडनी दान गरेको फोटो पनि यहाँलाई देखाइसक्नु भएको छ।
देखाइसकेँ, तर उहाँहरूलाई प्रमाण पनि चाहिएको थियो र मैले वेस्टर्न नेपालबाट पनि मैले यो रिपोर्ट आउट गरिदिएको र तपाईँले पनि रिपोर्ट हेर्नुभयो होइन।
यो रिपोर्ट पनि मैले उहाँको हेरिसकेको छु। अब के फर्दर कुराको लागि तपाईँ चाहिँ के गर्न चाहनुहुन्छ? यो मेरो हुँदै मैले गरेकै हो भन्ने कुराको लागि एप्रुभ गर्नको लागि चाहिँ के गर्न चाहनुहुन्छ फर्दर?
तपाईँहरू जे भन्नुहुन्छ म त्यो गर्न तयार छु। तपाईँ पनि मिडियाकर्मी हो, तपाईँ पनि एउटा मेडिकल लाइनकै मान्छे हुनुहुँदो रहेछ होइन। तपाईँले मेरो रिपोर्ट पनि हेर्नुभयो, अनि तपाईँले रिपोर्ट हेरिसकेपछि के पाउनुभयो त त्यो रिपोर्टमा? म नै तपाईँलाई क्वेसन गर्छु, तपाईँ भन्नुहोस् त्यो रिपोर्टमा के पाउनुभयो त? मैले त तपाईँलाई रिपोर्ट देखाएँ नि, अनि त्यो रिपोर्टमा चाहिँ यो साँचो हो कि झुटो हो के लाग्यो तपाईँलाई?
मैले हेर्दाको कुरा गर्दाखेरि ब्लड ग्रुपको कुरा अनि एथोराइजको कुराहरू अनि कन्सेन्ट, लेटर अफ कन्सेन्टको कुरा गर्दाखेरि उहाँले चाहिँ किडनी दान गर्नुभएको भन्ने कुरा सत्य साबित भएको छ। अब फर्दर कुराको लागि चाहिँ सेकेन्ड चरणमा चाहिँ योभन्दा अगाडि बढ्न कोही चाहनुहुन्छ भने त्यो मेरो विषयको कुरा रहेन।
उहाँहरूले तपाईँहरू हस्पिटलमा हिँड्नुहोस् मेरो साथमा भन्नुहुन्छ भने तपाईँ कुन हस्पिटलमा लानुहुन्छ हिँड्नुहोस्, म जान तयार छु। अहिले पनि म तपाईँहरूसँग हस्पिटल नै जाँदैछु हजुर।
हजुर,
अनि तपाईँहरू लिँदै त हुनुहुन्छ नि मलाई हस्पिटल?
बकाइदा बकाइदा।
हजुर, बकाइदा लिँदै हुनुहुन्छ अहिले हस्पिटल। तपाईँहरू पनि यो साँचो हो कि झुटो हो, हामी हस्पिटल लिएर हामी सबै गराउँछौँ अनि यो एथराइट पनि हेर्छौँ भनेर भनिरहनु भएको छ। हिँड्नुहोस् हस्पिटलमा, गरिदिन्छु सबै कुरा, अनि तपाईँले रिपोर्ट आउट गर्नु अनि भन्नुहोस् कि रबिना साँचो हो कि झुटो हो।
दर्शकवृन्द र तमाम सञ्चारकर्मी साथीहरूलाई मेरो अनुरोध पनि छ, हुन त म धेरै कुराहरू नबोलौँ। यतिखेर उहाँले डोनेसन गरेका हरेक रिपोर्टहरू मैले हेरेको छु।
म सैगाली खबर र जनालय न्युज टेलिभिजन, म कसैको बाउदेखि म डराउँदै डराउँदिनँ, म कसैको बाउदेखि म डराउँदिनँ। मैले यो जुन गल्ती गरेको थिएँ, मैले त्यो गल्ती त मैले गरेको गल्ती त मैले माफी मागेँ। यदि म गलत हुन्थ्यो भने चाहिँ नाइ हो कि हो भनेर म भन्थेँ नि, गरेको गल्तीको त मैले माफ मागेँ नि। तर मेरो किडनी बेचेको छ, मैले किडनी दान दिएको छ भने चाहिँ होइन दान दिएको होइन भन्नु भनिकन म कसरी भनौँ त, हो कि होइन?
एकदम एकदम बकाइदा।
उहाँहरूले डक्टरहरू पठाउनु भयो, म डक्टरहरूलाई पनि केही भन्दिनँ, उहाँहरूले डक्टरहरू पठाउनु भयो, उहाँहरूले सबैलाई पठाउनु भयो, म गइदिन्छु, चेकअप हुन्छ अहिले। अनि भनिसकेपछि सबै कुराहरू गरिदिन्छु। अनि अबदेखि म यो के अरे इन्टरभ्यू चाहिँ अबदेखि म कुनैमा पनि।
दिन छैन। यो मेरो अन्तिम इन्टरभ्यू र अन्तिम फैसला पनि हो। मैले सबै कुराहरू गरेर मैले हरेक रिपोर्टहरू अहिले नै आउट गर्दैछु, अहिले नै सबै कुराहरू आउट भइहाल्छ, तपाईँहरूले नै आउट गर्नुहुन्छ। यो मेरो अन्तिम इन्टरभ्यू हुनेछ र याद राख्नु होला, म कसैको बाउदेखि डराउँदिनँ, गल्ती गर्दिनँ। यदि म माथि कसैले औँला उठाउँछ भने चाहिँ म त्यो मान्छेलाई कुनै हालतमा पनि छोड्दिनँ। मेरो जिन्दगी छैन भने चाहिँ मलाई आफ्नै जिन्दगीको भर लागेन र त मैले आफ्नै शरीर त मैले दिइदिएँ भनेपछि होइन, आफ्नै अङ्ग त मैले दिइदिएँ भनेपछि मलाई कसैको डरै छैन। न भनौँ डर हुन्थ्यो भनेपछि त ए म डराउने थिएँ, बच्चालाई त यताउतिबाट भइहाल्छ, जस्तो गऱ्यो भने गरौँला, नभए यसको बाउसँग दिइदिउँला, म आफ्नो जिउ किन मारौँ भन्थेँ नि त। मैले त्यसो गरिनँ। म कसैको बाउदेखि म डराउँदै डराउँदिनँ, म कसैको बाउदेखि डराउँदिनँ र मलाई मेरो बाउले डराउन पनि सिकाएन। मलाई गल्ती नगर र यदि त कसैले त माथि औँला उठाउँछ, गल्ती देखाउँछ भने चाहिँ त्यसको सामना डटेर गर भनेर सिकाउनु भएको, म त्यो याद राख्छु। म कसैको बाउदेखि डराउँदिनँ र यो मेरो अन्तिम इन्टरभ्यू रहनेछ। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र धेरै दाजुभाइ दिदीबहिनीहरूले पनि हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनावश्यक कुराहरूमा तपाईँहरूले भनौँ कमेन्टहरू त्यस्तो जथाभावी नराम्रो नगरिदिनु होला, किनभने अब सबै प्रुफहरू तपाईँले पाइसक्नुहुन्छ। प्रुफहरू पाइसकेपछि त अलिकति बुझेर मात्रै कमेन्टहरू गरिदिनु होला। र धेरैले मेरो नाममा फ्याक आइडी पनि खोल्नु भएको छ र त्यो फ्याक आइडीमा अलिकति जानी बुझिकन तपाईँहरूले त्यसमा के अरे त्यो आइडीमा कुरा गर्नु होला भन्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामी अहिलेसम्म कुरा गरेका थियौँ रबिना बाधेको।